विद्रोहले मात्रै राज संस्था आउँदैनन्, किनभने राज संस्थाको लागि राजनीतिक विवाद स्वीकार्य हुँदैन। सबै पार्टीहरूले स्वीकार्नुपर्छ राज संस्था भनेको। राजा आउने तर दुईटा पार्टीले विरोध गर्न थाले, दुईटाले समर्थन गर्ने भएर हुँदैन, त्यो विवादमा पर्छ। त्यसले पाँचवटा पूर्व शर्त चाहिन्छ, मैले सधैँ भन्ने गरेको छु। एउटा, सडकबाट पिपुलको मत सृजना गर्नु पर्यो। अर्को, पार्लियामेन्टमा दह्रो उपस्थिति, जसले यो विचारलाई पार्लियामेन्टमा राख्न सक्नु पर्यो। तेस्रो, राष्ट्रवादी शक्तिले सरकार बनाउँछ र सरकार चलाउँछ भन्ने विश्वास दिलाउनु पर्यो। चौथो, मुलुकका राजनीतिक दलहरूलाई पनि त्यो कन्सेन्ससमा ल्याउनु पर्यो र विदेशी शक्तिहरूले पनि अब राष्ट्रवादी शक्तिहरू चाहिँ यो मुलुकको एउटा महत्त्वपूर्ण शक्ति हो, उसलाई इन्कार गर्न हुँदैन है भन्ने कुरामा सहमतिमा आउनु पर्यो। अनि पाँचौँ, संवैधानिक परिवर्तन, संशोधन, परिमार्जन, यी कुरा यति भएपछि मात्रै राज संस्था आउँछ। त्यसैले राज संस्थाको लागि सडक मात्रै पनि पर्याप्त छैन, संसद मात्रै पनि पर्याप्त छैन। यी सबै पाँचवटा कुराहरू गर्न सकियो भने मात्रै आउँछ र त्यसको प्रयासहरू जसरी अहिले भइराखेको छ, जुन रूपमा यसले टेक अफ गरिराखेको छ, त्यो आशाप्रद छ। गगनजी तीनचोटि मेम्बर अफ पार्लियामेन्ट हुनुभयो, मन्त्री हुनुभयो, तर त्यहाँका समस्यालाई सम्बोधन गर्नु भएन। त्यहाँका समस्यालाई सम्बोधन गर्ने प्रयास पनि उहाँले गर्नु भएन। त्यसैले गगनजी त्यहाँबाट अहिले उठ्न सक्नु भएन, उहाँ अन्त जानुभयो। मलाई लाग्दैन कि अबका मतदाताहरूले गगनजी र गगनजीको पार्टीलाई मत दिन्छन् भन्ने मलाई लाग्दैन, किनकि जुन पार्टीले ती तीनचोटि समस्याको सम्बोधन गर्न सक्दैन, त्यही पार्टीलाई चौथोचोटि भोट दिनुपर्ने जरुरी छैन।